लेख्नु र यो पुण्य काम गर्नु लगभग लगभग उस्तै उस्तै हो, शब्द मात्रै थुपारेर कवि भइन्न। मैले एकैछिन समय पनि मागेँ कार्यक्रम सञ्चालकज्यूसँग। बाटोमा आउँदै गर्दाखेरि सोचेँ, एउटा तुलसीको पात
दुईवटा कुराहरू अनि अर्को शिव। कस्तो संयोग, शिवनगरमा तुलसी दाजुले आयोजना गर्नुभएको यो कार्यक्रमको लागि
सबैले एकचोटि खुला मनले
छातीमा हात राखेर ताली लगाइदिनु होला। अनि यस युवा मन सामाजिक संस्थामा जोडिनुहुने तमाम आमा, दिदी, बहिनी, दाजुभाइहरू
हुनुहुन्छ, उहाँहरूप्रति मेरो श्रद्धाले शिर निहुरिरहन्छ। कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद। सबै चित परिचित अनुहारहरू देखिरहेको खुसी लागेको छ।
छु, बडो खुसी
म एउटा तरन्नुममा र एउटा तहतमा एउटा गजल राख्छु, त्यसपछि म यहाँहरूबाट ओझेल पर्छु। ल ल ल ल। सुन्नुभएको थियो गीत कतै? सुन्नुभएको थिएन? म सुरु गर्छु। भरि घडा जलको कहाँ हलचल छ, भरि घडा जलको कहाँ कहाँ हलचल छ, छचल्किने घैला छ। शब्द शेर तपाईँहरूमा समर्पण।
भरि घडा बन्ने कोसिस गर्नुहोला, पोखिन्छ।
आदि घैला भरि घडा जलको
कहाँ हलचल छ,
झल्किने घैला कति उश्रृङ्खल छ, आँखा झिम्क्याए झैँ सुख हटी जान्छ, आँखा झिम्क्याए झैँ सुख हटी जान्छ, दुःख नरहेको आखिर कुन पल छ, भरि घडा जलको कहाँ हलचल। डुबाउँछन् थाहा छ
कहिल्यै नउत्रिने गरी तुलसी दाजु सम्झिनुहोला। प्रिय गोविन्द उत्तम
सर, डुबाउँछन्
थाहा छ
कहिल्यै नउत्रने गरी किनारालाई भेलको कति नमिठो छल छ, भरि घडा जलको
कहाँ हलचल छ,
किने घैला कति उश्रृङ्खल छ, जहाँ पुग्छु एक्लै रमाएर बस्छु, जहाँ पुग्छु म
एक्लै रमाएर बस्छु, छन त यी
आँसुको पसल छ, म बन्नु छ मलाई
कोही बन्नु छैन, मलाई म भन्नु छ अरू कोही बन्नु छैन। यही प्रेरणा
प्रेरणा दिने त बलियो आत्मबल छ, भरि घडा जलको कहाँ हलचल छ। धेरै धन्यवाद, हार्दिक आभार।
अर्को तरन्नुममा
एउटा म तहतमा राखेर यहाँहरूबाट ओझेल पर्छु। कोही बिस्तारै बिस्तारै
राखेर हेरेर निदाउँछन्, तपाईँहरू पनि निदाउनुहुन्छ होला। कोही बिस्तारै बिस्तारा हेरेर निदाउँछन्, कोही निदाएकालाई सम्झेर निदाउँछन्,
प्रमुख अतिथिज्यू, समस्त आदरणीय व्यक्तित्वहरू, कोही बिस्तारै बिस्तारै हेरेर निदाउँ
कोही निदाएकालाई सम्झेर निदाउँछन्, आफ्नै दुई आँखाले
देख
सक्दैन। हेर्नुहोला एकैचोटि,
आफ्नै दुई आँखाले
आफ्नै नाक देख्न सक्दैन, अनाहक पराईलाई कल्पेर निदाउँछन् कोही, बिस्तारै बिस्तारै हेरेर निदाउँछन्।
आजकल म र मन बीच छ, आजकल म र मन बीच युद्ध चल्दैछ,
युद्ध चल्दैछ, कहिले
हारेर त कहिले जित भयो भनेर निदाउँछन् कोही, कोही बिस्तारै बिस्तारै हेरेर निदाउँछन्, सम्झेर निदाउँछन्।
कोही निदाएका
डोरी बलियो मन कमजोर हुँदै गएपछि आत्महत्या विकल्प होइन, जीवनसँग लड्नुपर्छ। यो शेर कायरहरूको लागि है, आत्महत्या कहिल्यै जिन्दगी होइन। डोरी बलियो मन कमजोर हुँदै
गएपछि, डोरी बलि गएपछि
यो मन कमजोर हुँदै हाँस्दै कायर
हरू कहिल्यै नझर्ने गरी ढलेर निदाउँछन् कोही, बिस्तारै बिस्तारै हेरेर निदाउँछन् कोही, निदाएकालाई सम्झेर निदाउँछन्। कर्तव्य निभाओस् त कसैले यसरी निभाओस्,
कर्तव्य निभाओस् त कसैले यसरी निभाओस्,
दियोहरू पनि तेल सकेर निदाउँछन्। कर्तव्य
कर्तव्य निभाओस् त तुलसी दाजु
यसरी निभाओस्, जसको कोही छैन उसको लागि हामी
कर्तव्य निभाओस् त
यसरी निभाओस्, दियोहरू पनि तेल सकेर निदाउँछन्, क्रोधसँगै आक्रोश थुपरिरहे मै
क्रोधसँगै आक्रोश थुपरिरहे,
मै उपर।
थाकिदियो मन हाँस्दै सबै सहेर निदाउँछन्, कोही बिस्तारै बिस्तारै हेरेर निदाउँछन्, कोही निदाएकालाई सम्झेर निदाउँछन्। धन्यवाद। र कार्यक्रम आरोह जिन्दगी साहित्य र हामीले साहित्यको साथसाथै विभिन्न कार्यहरू गर्दै आएका छौँ।
कार्यक्रम हो,
दायाँ हातले दिएका चिजहरू बायाँ हातले थाहा नपाउन्, त्यो
त्यो पनि उद्देश्य हो र हामी गर्नेछौँ। र यो कार्यक्रमको लागि जुन यहाँ देखिरहेको छ स्क्रिन,
देखिएको कार्यक्रमको लागि संस्थासँग हामी
छलफल गरौँला अनि व्यक्तिगत रूपमा 2200 रुपियाँ
व्यक्तिगत तर्फबाट र 300 रुपियाँ गरेर 300। अब यो कार्यक्रम चलाउँदै गर्दाखेरि अलिकति अफिसियल कामहरू आउँछ
त्यो कुरा यहाँहरूले बुझ्नुभएका
है। 300 रुपियाँ कार्यालयको कामको लागि, 22
रुपियाँ यहाँको।
लागि गरेर 2500 रुपियाँ व्यक्तिगत तर्फबाट, कार्यक्रम आरोह जिन्दगीको तर्फबाट हामी पछि छलफल गर्नेछौँ। अहिलेलाई 2500 रुपियाँ, 2200 रुपियाँ मात्र लेखिदिनु होला। मैले हार्दिक अनुरोध गरेँ कार्यक्रम सञ्चालकज्यू, 2200 रुपियाँ राखिदिनु होला, आउनु चाहिँ 2500 रुपियाँ आउँछ। जय होस्, धन्यवाद यो समयको लागि।